हेलो साथीहरू, नमस्ते। डिजिटल कारोबारले हाम्रो जीवनलाई सजिलो बनाएको छ। डिजिटल भुक्तानीले सजिलो, छिटो र सुरक्षित पनि हुन्छ। हामीले अब कसैको account number, account number, phone number, नाम, नम्बरको झन्झट छैन। डाइरेक्ट स्क्यान गरेपछि पैसा जहाँ पुर्याउनु पर्ने थियो त्यो एकछिनमै जान्छ, सेकेन्डभरि समय लाग्दैन। तर अर्कोतर्फ अनलाइन ठगी धन्दा पनि बढिसकेछ। विगतको समयभन्दा अहिले दोब्बर भएर यो अनलाइन ठगी धन्दा जुन भइरहेछ, स्क्याम भइरहेछ हजुरको, अब स्क्यामरहरूले क्युआर कोडबाट पनि ठगी गर्न थालेको छ। उनीहरूले पनि नयाँ नयाँ तरिकाहरूबाट ठगी गर्न सुरु गरिसकेका छन्। केही समय यता क्युआर कोड प्रयोग गर्ने अत्यधिक रूपमा बढेको छन्। आजभोलि प्राय मान्छेले क्युआर कोड नै चुज्छन्, किनकि क्युआर कोडबाट कसैलाई पैसा पठाउँदाखेरि इजी र छिटो र सजिलो पनि हुन्छ भनेर सबैले क्युआर कोड गर्न नै रुचाउँछ। जहाँ पनि हेर्नुहोला क्युआर कोड राखेको हुन्छ। कुनै पनि सामान किन्दाखेरि या हजुरले के कसैलाई पैसा पठाउँदाखेरि क्युआर कोड नै राखिएको हुन्छ। केही समय यता क्युआर कोडको प्रयोग अत्याधिक बढ्न थालेको छ। भुक्तानीदेखि लिएर जानकारी दिने कार्यक्रममा प्रशस्त मात्रामा क्युआर कोडको प्रयोग हुँदै आइरहेको छन्। अब यही क्युआर कोडलाई स्क्यामरहरूले ठगी गर्ने अर्को माध्यम बनाएको छ। क्युआर कोडबाट ठगी गर्नको लागि स्क्यामरहरू क्युआर कोडमा पैसा पठाउँछु भनेर हजुरलाई फोन गर्छ। हजुरले फलानो कम्पनी, फलानो या वेबसाइट या कुनै लकी ड्रबाट पैसा पाउनु भएको छ, हजुरको आफ्नो क्युआर कोड पठाउनुहोस्, म हजुरलाई पैसा पठाउँछु भन्छ। तर यति कुरा याद राख्नुहोस्, क्युआर कोडबाट ठगी गर्नको लागि सुरुमा स्क्यामरहरूले क्युआर कोडमा त पैसा पठाउँछु भन्छ नि, विश्वस्त बन्न प्रयास गर्छ। पैसा पाउने मानिसहरूले कोड स्क्यान गरी आफूले प्राप्त गर्न चाहेको रकम त्यसपछि आएको ओटिटिपी राख्नुपर्छ भने भन्छ। हो, ध्यान दिनुहोस्, क्युआर कोड पैसा पठाउनको लागि मात्रै स्क्यान गरिन्छ, पैसा प्राप्त गर्न होइन। त्यसै कारण जब मानिसहरू पैसा प्राप्त गर्ने लोभमा कसैको क्युआर कोड स्क्यान गर्छ र ओटिटिपी प्रविष्ट गर्छ, त्यसपछि छानी छानी आफै ठगीको शिकार हुँदै आइरहेका छन्। साथीहरू, यति ख्याल गर्नुहोस्, हजुरहरूले मार्केट, सुपर मार्केटमा जानुहुन्छ, मैले त्यो मार्केटमा हजुरले जब किनबेच गर्नुहुन्छ त्यतिखेर आजभोलि क्यास पेमेन्ट त्यति नगरेर मान्छेहरू अनलाइन पेमेन्ट नै गर्न रुचाउँछ। हो साथीहरू, ध्यान दिनुपर्ने कुरा के हो भने जब हजुरले अनलाइन पेमेन्ट गर्नुहुन्छ त्यतिखेर हेर्नुहोस्, क्यासियर जुन हुन्छ क्यासियरकै माथिपट्टि ठ्याक्कै सिसिटिभी क्यामेरा लागेको हुन्छ। जब तपाईँले स्क्यान गरेर पैसा हाल्दै हुनुहुन्छ त्यतिखेर हजुरको स्लोमो गरेर त्यो भिडियो स्लोमो गरेर हजुरको सिसिटिभीबाट पासवर्ड, हजुरको ब्याङ्क एकाउन्ट, ब्याङ्क डिटेल सबै थोक लिन सक्छ। त्यहाँबाट पनि लिङ्क हुने धेरै नै चान्स छ। त्यही भएर पैसा पठाउँदा यी 7वटा जुन म टिप्स बताउँछु त्यो प्लिज फलो गर्नुहोस्। आजभोलि हजुर बच्न या हजुर ठग्नेबाट बच्न सक्नुहुन्छ। क्युआर कोडबाट एकदमै बच्ने उपायहरू के छ त? आफ्नो ब्याङ्कको खाताको विवरणहरू अज्ञात व्यक्तिहरूसँग कहिल्यै सेयर नगर्नुहोस्। कुनै व्यक्ति हजुरको अजनबी छ, एक दुई दिन भेटघाट भयो, आफ्नो सबै डिटेलै सेयर गर्ने ब्याङ्कको खाताको, त्यस्तो कामहरू नगर्नुहोस्। यदि दोस्रो नम्बरमा छ, यदि तपाईँ कुनै पनि रकम प्राप्त गर्दै हुनुहुन्छ भने क्युआर कोड कहिले स्क्यान नगर्नुहोस्। तेस्रो नम्बरमा छ, पैसा पठाउँदा पनि क्युआर कोड स्क्यान गर्दा देखाइएको विवरणलाई दोहोऱ्याएर जाँच गर्नुहोस्। हजुरले कसैलाई पैसा पठाइराख्नु भएको छ भने त्यो स्क्यानर पठायो, अब त्यही स्क्यान सही हो भने दुईचोटि जाँच गर्नुहोस्। स्क्यान गर्ने बित्तिकै डाइरेक्ट भयो, नाम डिटेल के छ त्यो हेर्नु छैन, डाइरेक्ट पैसा हालिदिनु भयो, अब त्यो मान्छे व्यक्तिमा पैसा पुग्छ भने त्यस्तो पनि घटना भइरहेछ साथीहरू। त्यही भएर स्क्यान गर्दाखेरि दोहोरो पटक होइन तेस्रो पटक पनि जाँच गरेर म कुन व्यक्तिलाई पैसा पठाउँदैछु, हो त्यो मान्छे सही हो कि होइन, त्यही मान्छेको नम्बर छ कि छैन, प्लिज जाँच गरेर मात्रै पैसा पठाउनुहोस्। चौथो नम्बरमा छ, यदि क्युआर कोड अर्को क्युआर कोड छोपेको स्टिकर जस्तो देखिन्छ भने प्लिज सचेत हुनुहोस्। त्यस्तो क्युआर कोडमा पैसा पठाउने नगर्नुहोस्। त्यो एकदमै स्क्यामरहरूले ठ्याक्कै क्युआर कोडमाथि विभिन्न एप्लिकेसन टुल्सहरूमा ले गरेर त्यसलाई एडिट गरेर अर्को क्युआर कोड हालेको हुन्छ। र पाँचौँ नम्बरमा छ, आफ्नो ओटिपी ओटिपी भनेर आरबिआई, हाम्रो के भन्छ, ब्याङ्कहरूले पनि कसैले ओटिपी आफ्नो सेयर नगर्नु पनि भनेको छ। यदि तपाईँ केही बेच्दै हुनुहुन्छ वा किन्दै हुनुहुन्छ भने सधैँ व्यक्तिको, संस्थाको पहिचान गर्नुहोस्, प्रमाणित गर्नुहोस् हो। र किन्दाखेरि हजुरले ध्यान दिनुहोस्, तपाईँको माथि सिसिटिभी क्यामेरा छ कि छैन। र तपाईँले जब त्यो अनलाइन स्क्यान गरेर जब ट्याप गरिराख्नु भएको छ भने क्यामेराले हजुरलाई वाच गरेको छ कि छैन। यदि र अर्को सातौँ नम्बरमा छ, आफ्नो मोबाइल नम्बर अवश्य नभए सबैसँग सेयर गर्ने चाहिँ प्रयास नगर्नुहोस्, किनकि हजुरको मोबाइलसँग हजुरको ब्याङ्क खाता, सोसल मिडिया एकाउन्ट्स सबै लिङ्क हुन्छ। साथीहरू, यदि हजुरले नम्बर सेयर गर्नुभयो भने हजुरको एकाउन्ट नम्बर यदि त्यो मान्छे व्यक्तिले पाउँछ भने तपाईँको सोसल मिडियाबाट डेट अफ बर्थ पनि पाउन सक्छ। यदि डेट अफ बर्थ पायो र एकाउन्ट नम्बर पनि पायो, सबै थोक पायो भने स्क्यान गर्न एकदम सहज र इजी हुन्छ। त्यही भएर साथीहरू, आफ्नो ओटिपी, यो सातवटा जुन मैले क्युआर कोडबाट बच्ने उपाय बताएँ, प्लिज ध्यान दिएर फलो गर्नुहोस्। र हजुरलाई यो इन्फर्मेसन कस्तो लाग्यो, प्लिज कमेन्ट गरेर बताउनु होला। हस्त, नमस्ते, जय नेपाल।